100 पुग्नुलाई 10 वर्ष छ। तपाईँ कति वर्ष पुग्नु?
औँसीको दिन आमाको मुख हेर्ने खुसीको अवसरमा यहाँहरू सम्पूर्ण आमाहरूको साथमा राईज्यूलाई
मेरो नाम प्रेम कुमारी है। आमाहरू प्रेम कुमारी पनि हो नि फेरि। मेरो बाबाको नाम चाहिँ पर्मे भएकोले गर्दाखेरि फेरि यो त प्रेम कुमारी पो थियो, घरदेखि आज पर्मे कुमारी भयो भन्नु होला नि फेरि। त्यही दुइटै नाम एउटै म है।
आदेश अनुसार म अब कार्यक्रम सरासर सुरुवात गर्नु गइरहेको छु। हामी यसमा कुनै अतिथि हाम्रो केही उयोहरू हुन्न है। हाम्रो अतिथि भनेकै तपाईँ आमाहरू हो। आजको हाम्रो अतिथि कार्यक्रम रहेको छ र सम्मान गरिदिन हुन हाम्रो अध्यक्ष दिदीलाई म हार्दिक अनुरोध गर्दछु। दिदी हुनुहुन्छ हर्कमाया परियार 88 वर्ष, उहाँ 88 वर्ष हुनुहुन्छ। आमाहरूलाई लगाइदिएर
दिँदै दिँदै गर्नु
परियार 88 वर्ष, 88 वर्ष होइन त्यही जानु
सबैभन्दा
88 वर्षको आमा हुनुहुन्छ।
यहाँ हाम्रो आमा हुनुहुन्छ 88 वर्ष होइन, 88 वर्षको आमा हुनुहुन्छ।
88 वर्ष।
सधैँभरि हामीले सम्मान गर्नु पाऊँ है आमा।
रत्नकुमारी श्रेष्ठ उहाँ 86 वर्ष।
रत्न कुमारी श्रेष्ठ 86 वर्ष होइन, 86 वर्ष। यसै गरी सधैँभरि तपाईँहरूको सम्मान गर्न पाऊँ है आमा।
81 वर्षको हुनुहुन्छ। हर्कमाया राई उहाँ 81 वर्षको हुनुहुन्छ।
81 वर्षको हुनुहुन्छ होइन, तपाईँहरूलाई यसै गरी सधैँभरि सम्मान गर्नु पाऊँ है।
गुरुङ 80 वर्ष,
कति वर्ष हुनुभयो? 80 वर्षको हुनुहुन्छ होइन। यसै गरी सम्मान गर्नु पाऊँ है आमा।
80 वर्षको हुनुहुन्छ। राम
हस्, 80 वर्षको हुनु पुग्नु भएछ।
राममाया राई
सधैँभरि यसै गरी सम्मान गर्नु पाऊँ है आमा।
राई उहाँ 76 वर्षको हुनुहुन्छ। टिका देवी राई
हजुर, 76 वर्ष पुग्नु भयो। धेरै धेरै 10 वर्ष हामीले सम्मान गर्नु पाऊँ है। आज हो कि होइन? होइन, त्यसो गर्नु हुँदैन। मूर्ख।
76 वर्ष।
सत्र माया राई 76 वर्ष।
हस् लु आमा।
उहाँको साटो अरू उता हुनुहुन्छ चन्द्रमाया राई।
दिदी यता हेर्नु, चन्द्रमाया राई
आगमती राई उहाँ 75 वर्षको हुनुहुँदो रहेछ।
अगमती राई कति वर्ष पुग्नु भयो? कति वर्ष पुग्यो भने सम्मान गर्नु पाऊँ है।
76 वर्ष, 75।
73 वर्ष।
हेमा कुमारी दर्जी
हेमा कुमारी दर्जी।
हेमा कुमारी दर्जी भनेर भन्नुहोस् न आमा। आजको दिन आमाहरू हो, तपाईँहरू सबै दिदी भए पनि आमा हो है। सम्मान गर्नु सबै गरी
लक्ष्मी तामाङ 75 वर्षको हुनुहुन्छ। लक्ष्मी तामाङ 75 वर्ष हुनुहुन्छ उहाँ।
कति वर्ष हो? 75 वर्ष लु आमा। दिदी भए पनि आज मेरो आमा है, हाम्रो आमा।
धेरै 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 धन्यवाद।
हस्
मन्जु भट्टराई उहाँ एक मन्जु भट्टराई
मन्जु भट्टराई कति वर्ष पुग्नु आमा?
कति वर्षको? 71। ए
गरी सम्मान गर्न पाऊँ सधैँ है।
मसाली राई 70 वर्ष हुनुहुन्छ। मसाली राई।
ए
सधैँ यसै गरी सम्मान गर्नु पाऊँ आमा है।
मनकुमारी राई 70 वर्ष, उहाँ पनि, उहाँ आमा पनि 70 वर्ष हुनुहुन्छ।
ए
उहाँ पनि 70 वर्ष हुनुहुन्छ।
भनेर हात उचालेर अलिक ठुलो स्वरले भन्ने होला।
लिम्बू उहाँ पनि 70 वर्षको हुनुहुन्छ। उहाँ आमा।
अब राम्रो हुनु तपाईँ
है। नरुनु तपाईँ, रुनु हुँदैन के, नरुनु तपाईँ जहिले नरुनु के, रुनु हुँदैन, रुयो भने
अम्बिका लावर 59 वर्ष। विक 69 वर्ष उहाँ आमा बुद्ध। 60 वर्षको लागि 65 वर्ष।
मलाई पनि हाम्रो समाज हामीलाई आशीर्वाद दिनु होला आमाहरू।
पक्कै पनि 60 वर्ष त पुग्नु नै पर्छ।
नरेन्द्र कुमारी राई उहाँ आमा 60 वर्षको हुनुहुन्छ। आशीर्वाद दिनु होला हामी सबैलाई है, आमाहरू सबैजनाले।
जसको हाँसेर यस्तो गरेको त यस्तै मात्रै हो, सधैँभरि सुख दिन आओस्, सन्तोक होस्। यसरी नै तपाईँहरूको आशीर्वाद पाऊँ, आशीर्वाद लागोस्, यस्तै मात्रै गर्नु परोस्।
तपाईँको कार्यक्रम राम्रो हो यी वर्षसम्म
उहाँले।
मैले लाउनु।
हामीलाई चाहिँ मान सम्मान गर्नु पर्यो।
उहाँले लाउनु लाउनु।
धन्यवाद दिन्छु।
ए भाग्यमानी।
हजुरको नाम भनिदिनु न आमा।
चन्द्रमाया राई।
कति वर्ष पुग्नुभयो?
म 9 सालै कति पुगेँ त,
ए हजुर हजुर। अनि हजुरको यहाँ 15 नम्बरै होइन घर? ए हजुर हजुर।
15 नम्बर हो। हजुर
आमाको मुख हेर्ने दिनमा हजुरहरूलाई खदा लगाएर सम्मान गर्नुभएको छ होइन। अब एकछिनमा मिष्टान्न भोजन पनि उहाँहरूले होइन वितरण गर्नुहुन्छ।
हजुर हजुर,
यो कार्यक्रम यस्तो राम्रो गरिराख्नु भएको छ, हजुरलाई कस्तो लागिरहेको छ आमा?
रमाइलो लागिरहेछ, धेरै धेरै धन्यवाद।
हजुर हजुर।
कसैको छोरी नआउला, छोरी आउनेको त आयो, नआउनेको छैन होला, त्यो पनि कति रमाइलो होइन।
हो हो हो
अब तपाईँहरूले छोरी नै हो, आज वर्ष दिनको चाडमा मनाउनु भयो, रमाइलो लाग्यो, धेरै धेरै धन्यवाद।
हो हो। हजुर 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 हजुर। अरू बेला यसरी मनाउनुहुन्थ्यो आमा?
मनाउनु थिएन, मनाउँदैन थियो, यही संस्थामा भएपछि मनाउँदै हुनुहुन्छ।
ए हजुर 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 हजुर।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ आमा।
कति खुसी छौँ हामी, खुसी लागिरहेको छौँ।
हजुर हजुर। जे होस् यो गृह श्रमिक महिलाहरूले यहाँ भवन बनाउनु भयो, अब होइन हजुरको मनको दुःख पीडाहरू पनि यहाँ साटासाट गर्ने अवसर पनि पाउनुभयो।
हजुर, सबै भन्नु पाइयो, दुःख बेसाउनु पाइयो, बेला मौकामा खानै नपाएको बेलामा राहत दिनुभयो, हरेक गर्नुभयो महिला समूहले होइन।
हो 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 हो। हजुर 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 हजुर। अनि हजुर, अनि यहाँ अध्यक्ष प्रेम कुमारी राई र उहाँको सम्पूर्ण परिवारलाई, टिमलाई चाहिँ के भन्नुहुन्छ?
धेरै खुसी छौँ, धन्यवाद, एकदम
धन्यवाद दिन चाहनुहुन्छ?
धन्यवाद दिनु चाहन्छु नि, धेरै धेरै धन्यवाद प्रेम कुमारीलाई, सामुदायिक सुरक्षालाई
यो चाहिँ हाम्रो समूह है, सामुदायिक सुरक्षा जालो, हामी सामुदायिक सुरक्षा जालो र गृह
धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर। ए हुन्छ।
उहाँ भएपछि नै यस्तो रीतिरिवाज ल्याउनु भयो होइन, दिनुभयो वर्षको चाड
हजुर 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 हजुर। यो सामुदायिक सुरक्षा जालो र गृह श्रमिक महिलाले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रम साह्रै राम्रो लाग्यो होइन आमा?
राम्रो लाग्छ, राम्रो, धेरै राम्रो, धेरै धेरै धन्यवाद प्रेम कुमारी, सबै यो संस्था ल्याउनु भयो, उहाँलाई धेरै धन्यवाद।
हुन्छ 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 हुन्छ।
तपाईँहरूलाई सबै
ल ल ल हुन्छ आमा, खाजा लिनु होला है। हुन्छ।
मैले तर यसरी पाइयो हुनु पाइयो, आशीर्वाद मेरो त्यही हो,
यो संस्था नछुटोस्।
नमस्ते, हजुरको नाम भनिदिनु न आमा।
नमस्ते, मेरो लक्ष्मी तामाङ।
हजुर, कति वर्ष पुग्नुभयो?
म अहिले 75मा हिँड्दैछु।
ए हजुर हजुर। आज यो होइन आमाको मुख हेर्ने दिनमा यो सामुदायिक सुरक्षा जालो र यो गृह श्रमिक महिला समूहले चाहिँ होइन यो कार्यक्रम गर्नुभएको छ न यहाँनिर होइन, हजुरहरूलाई सम्मान कार्यक्रम राख्नुभएको छ है। अनि हजुरलाई कस्तो लागिरहेछ अहिले?
मलाई राम्रो लागेछ, खुसी भएँ।
हजुर।
मेरो छोरी नभए पनि तपाईँहरू छोरी बनेर चाहिँ हामीलाई मान सम्मान गर्नुभयो।
हजुर। हजुर। हजुर।
धन्यवाद तपाईँलाई, धेरै धन्यवाद।
हजुर। हजुर।
अरू त आमाले के भन्नु आउँछ र, केही भन्नु आउँदैन, यति।
हजुर। हुन्छ आमा, धन्यवाद हजुरलाई। हुन्छ आमा, नमस्ते।
हजुर नमस्ते। हजुर नमस्ते।
आमा कति वर्ष पुग्नुभयो?
म खोइ कसले नानी, म त जान्दिनँ।
हजुरको नाम?
4 सालले
4 साल। ए हजुरको नाम?
टिका देवी, टिका देवी हौ।
हजुर, टिका देवी राई, राई कि लिम्बू?
खोइ राई हो कि रैनी हो?
ए हजुर, टिका देवी राई।
हजुर
यो आज कार्यक्रम हजुरलाई कस्तो लागिरहेछ? सम्मान कार्यक्रम हाम्रो प्रेम कुमारी दिदी अनि उहाँको टिमहरू सबैले होइन संस्थाले आयोजना गर्नुभएको।
एकदम गुड बाबा, गुड, धन्यवाद, गुड।
गुडवाला। हजुर, अरू बेला यस्तो कार्यक्रममा जानुभएको थियो?
यो त कति वर्ष आइसक्यौँ हजुर ल गुड।
हजुर, जोस् पहिलोपटक।
अनि म त हजुर यो अहिले चाहिँ
हजुर हजुर। अनि के भन्न चाहनुहुन्छ उहाँको टिमलाई, प्रेम कुमारी दिदी र उहाँको संस्थालाई के भन्न चाहनुहुन्छ?
कसलाई
के आशीर्वाद दिनुहुन्छ?
अब हजुरहरूलाई सबैलाई ल आशीर्वाद आशीर्वाद, गुड नाइट।
हजुर हजुर, हुन्छ।
नमस्कार बहिनी, पत्रकार बहिनी, मनिता बहिनी, मेरो संस्थाको सदस्य, समुदाय सुरक्षा जालोको सदस्य बहिनी।
हजुर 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 हजुर, यो कार्यक्रम होइन आयोजना गर्नुको उद्देश्य के हो बताइदिनु न हजुर।
यो आयोजना गर्नुको उद्देश्य चाहिँ यो हाम्रो जन्म दिने आमाहरू हो होइन।
हजुर।
अब हुनु त कतिले त अब आमाहरूको महत्त्व, आमा भनेको के हो भन्ने खालको छोरीले धेरै जस्तो जानिन्छ, छोरीले धेरै जस्तो चिनिन्छ आमा भनेको के हो र नारीको पीडा भनेको के हो होइन।
हजुर हजुर।
आमाहरूले कसरी हामीलाई
ए अँ लु ल ल लु
आउनुभएको छ अरे के फुपूहरू
ल,
चाहिँ घरमा लगेर यसो चियासँग खानु ल, तातो पानीसँग यसो यो घरमा लगेर खानु। यो बुढी मान्छेहरूलाई मात्रै, बुढी मान्छेहरूलाई मात्र है। तातो पानीमा खानु ल आमा।
दिदी यता हेर्नु,
सबै कुरो।
किन यो तरकारी बोकेर कुदिने?
क्या हजुर दाजु हजुर
यो हजुर त्यो तातो पानीमा खाने यस्तो।
यता हेर्नु है, यता पनि हेर्नु।
तिमीलाई होइन नि फेरि, यहाँ फेरि
खलबली मच्चा छ गोर्खे खुकुरी।
अँ।
आमाहरूको दिदीहरूको आशीर्वाद हामी।
आमाहरूलाई सबैलाई नमस्कार।
धेरै धेरै प्रेम कुमारीको नाम धन्यवाद।
म अघि बोल्दा बोल्दै अलिकति मेरो स्वास्थ्य गडबडी भएको कारणले गर्दा स्थगित भएको थियो होइन।
त्यही कारणले आमाहरूलाई एउटा कस्तो उद्देश्यले चाहिँ आज कार्यक्रम गर्नुभयो भन्ने खालको कुरा गर्नुभएको थियो हाम्रो मनिता बहिनीले, पत्रकार बहिनीले। यो चाहिँ आमाहरूको महत्त्व, आमाहरूलाई कसरी हामीले सम्मान गर्नुपर्ने, आमाहरूले कति दुःख गरेर हामीलाई जन्मायो, हुर्कायो, बढायो, पढायो, यहाँसम्म बनायो। हामी पनि आमा बन्नु सक्यौँ। हामीले पनि छोराछोरीहरूलाई यसै गरी माया गर्नु पर्ने रहेछ, आमाहरूको माया गर्नुपर्ने रहेछ भन्ने खालको कुराहरू हामीले एकदम यो भित्र मनभित्रैदेखि आयो होइन। आमाहरू थियो र पो हामीलाई जन्माएर हामी पनि आमा भयौँ। छोराछोरीको छोराछोरी भनेको के हुँदो रहेछ, छोरी भनेको कस्तो, छोरा भनेको कस्तो, छोरा पनि हुनैपर्छ, छोरी पनि हुनैपर्छ होइन। दुईटा आँखाले दुइटैतिर हेर्नुपर्छ हामीले।
होसलाई दाजु
सधैँभरि सम्मान गर्नु सकौँ हजुर।
एकदम
हस् हस्, जय नेपाल।
जय नेपाल।
हस्, बाँचिरहौँ सबैजना है। ल हस्, तपाईँहरूलाई पनि अब हामीले सकेसम्म खुसी बनाउनु खोजेको, खुसी नै अब हुन्छ होला।
सबैजना
हस्, फेरि फेरि आउने साल पनि यसै गरी गर्नु पाऊँ सकौँ है।
यसै गरौँ, बाँचिन्जेल धेरै बाँचिरहोस्,
आजको दिन यहाँ भेट भएको जति आफू पनि कोही केही नहोस् है, भगवान् प्रार्थना गर्छु म, यही प्रार्थना गर्छु।
नहोस्, संस्था बढ्दै जाओस्, बढाउँदै लानुहोस्, सबैभन्दा ठुलो खुट्टाको पुगोस्, संस्था धेरै धेरै बढोस्, बढाउँदै लानुहोस्।
हस्, तपाईँहरूको आशीर्वादले यहाँसम्म आइपुगेको छौँ हामी। हस्, धन्यवाद। हस्, हामी सामुदायिक सुरक्षा जालो र गृह श्रमिक महिलालाई चाहिँ हामीलाई टेवाले धेरै नै टेवा दिनुभएको छ र मात्रै हामीले यतिसम्म गर्नु सकेको छौँ, पाएको छौँ र हामीले टेवालाई धेरैभन्दा धेरै धेरै धन्यवाद दिन्छौँ हामी टेवा संस्थालाई पनि।
सेवा दिनुभएको छ, पाएको छौँ, हामीले खाएको छौँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, गर्नेलाई।
हस्, धन्यवाद।
प्रेम कुमारी सबै संस्था मिलाउनु भयो।
मेरो कुरा यति नै राखेँ। हुन्छ।
बाई बाई आमा।
आफू पनि योभन्दा बढाएर गर्नु पऱ्यो नि, म पनि बाँचेर हो होइन, एकदम खुसी छु।
हस्, खुसी आमाहरूलाई सक्दो हामी खुसी बनाउनु खोजेको, सुखी पनि देख्नु खोज्छौँ होइन। यसै गरी आफू पनि यसै गरी सधैँभरि नै हामीले यसै गरी सम्मान गर्नु सक्नु पाउँ तपाईँहरूको आशीर्वादले है। हुन्छ।
हजुर।